समाजका जाली फटाहा र शोषकहरू अलि आतंकित भएर सरकारलाई बदनाम गर्ने, नेतृत्वलाई घेराबन्दी गर्ने अनेक कसरत छन्। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। हाम्रो पार्टी पनि विगतमा आफ्ना उद्देश्यहरू, आफ्ना मुद्दाहरू, आफ्नो आदर्श र निष्ठाबाट केही विचलित भएकै हो, विभाजित पनि भएकै हो र जनताले हामीबाट जस्तो आशा अपेक्षा गरेको हो त्यसबाट हामी कहीँ न कहीँ टाढा जाँदै गरेको स्थिति पनि हो। हामीले सैद्धान्तिक रूपले भन्दा अबको हाम्रो क्रान्ति समाजवादी क्रान्ति भनेर भन्ने, संविधानमा पनि अब राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा पनि राख्ने, तर हाम्रो विचार, हाम्रो आचरण, हाम्रो शैली, हाम्रो काम गर्ने सबै तरिकाहरू चाहिँ समाजवाद उन्मुख नहुने, कम्युनिस्ट उन्मुख नहुने जो अवस्था सृजना भयो, हाम्रो यो अवस्थाले हिजो त्यत्रो क्रान्ति, बलिदान, त्यसपछिको शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्ता युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी कमजोर हुँदै गएपछि वैचारिक ढङ्गले पनि कुनै न कुनै रूपले विचलनतिर जान थालेपछि, सङ्गठनात्मक रूपले विभाजन हुन थालेपछि त्यसको मूल्य त हामीले त चुकाउन पर्थ्यो, चुकायौँ पनि, तर स्थिति के देखा पर्यो भने सिँगै राष्ट्रले चुकाउनु पर्ने अवस्था आइलाग्यो। अब फेरि प्रतिक्रान्तिकारीहरू, फेरि सामन्ती निरङ्कुशतावादीहरू, फेरि विदेशी प्रभुत्ववादीहरू कुनै न कुनै रूपमा नेपाललाई कमजोर पार्ने र यो परिवर्तन उल्ट्याउने सपनाहरू देख्न थाले, ती दुस्साहसहरू देखिन थाले। यो सबै परिस्थितिमा कसले जिम्मा लिने, कसले नेतृत्व गर्ने हो त? यो परिस्थितिको निम्ति सबभन्दा बढी दायित्व कसको हो भन्ने बारेमा धेरै गम्भीरतापूर्वक छलफल गरेर हामीले केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई पुरै जनवादी तरिकाले आफ्ना विचार अभिव्यक्ति गर्ने अवसर दिएर र यो पार्टीलाई रूपान्तरण गरेर राष्ट्र बचाउने, यो पार्टीको रूपान्तरण पार्टीको निम्ति मात्रै होइन, नेपाल राष्ट्रको स्वाधीनता, यसको राष्ट्रिय एकता, यसको सामाजिक सद्भावको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो पार्टीमा छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। समाजवादको आधार तयार पार्ने जिम्मेवारी पनि हाम्रो नै हो, हामी त्यसमा पुग्यौँ र त्यसको निम्ति सबभन्दा पहिला हामीले नै आफूलाई रूपान्तरण गर्नुपर्छ, जनतामा जानुपर्दछ। हिजो जनताले हामीलाई दिएको भरोसा र हाम्रो तर्फबाट भएका कमी कमजोरी एकचोटि जनताको घर दैलोमा गएर हामीले आत्मसमीक्षा गर्नुपर्दछ, आत्मालोचना गर्नुपर्दछ। शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, हिजो जनयुद्धका, जनआन्दोलनका विभिन्न स्वरूपका गतिविधिमा संलग्न जनतासँग जानुपर्छ भनेर निष्कर्ष निकाल। यो कुनै कार्यनैतिक कुरा होइन, यो कुनै औपचारिक कुरा होइन, यो निकै दूरगामी रणनैतिक महत्त्वको राष्ट्र बचाउने, समाजवादी आन्दोलन सृष्टि गर्ने, प्रतिगमन र प्रतिक्रान्तिका सबै दुस्साहसहरूलाई परास्त गर्ने एउटा महान अभियानको सुरुवात हो यो। यसले नै एकैचोटि सबै गर्छ भन्ने भ्रममा पार्टी नेतृत्व छैन, तर यो सुरुवात हामीले गरेका छौँ। सम्मेलन र अधिवेशनसम्म पुग्दा हामी फेरि एउटा नयाँ संश्लेषणमा पुग्नेछौँ र अनि हामी संविधानमा हिजो हामीले त्याग, तपस्या र बलिदानका कीर्तिमानहरू कायम गरेर हासिल गरेका उपलब्धिको रक्षा, त्यसको परिमार्जन हुँदै समाजवादतिरको यात्रामा जाने फेरि तयारी, एउटा नयाँ आन्दोलनको, एउटा नयाँ अभियानको तयारी हामीले नै सुरु गर्नुपर्छ भन्ने सङ्कल्पसहित सुरु गरिएको अभियान हो। म तपाईँ सबै कमरेडहरूलाई र यहाँ उपस्थित अन्य पार्टीका नेता कार्यकर्ता हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि म भन्न चाहन्छु, यो राष्ट्रका निम्ति, यो संविधान र गणतन्त्र लोकतन्त्रको रक्षाका निम्ति, यो एउटा नयाँ युगतिर देशलाई लैजानको निम्ति सुरु गरिएको अभियान हो। यसमा सबैको सक्रिय योगदान, सक्रिय सहभागिता आवश्यक छ भनेर म पहिलो अपिल यो गर्न चाहन्छु। दोस्रो, यो कुराको सुरुवात कसले गर्ने भन्दा त्यो कामको सुरुवात यो पार्टीले त गर्नुपर्छ नै, तर यथार्थमा समाजमा प्रभाव पर्ने गरी आफ्ना गतिविधि अगाडि बढाउन सरकार अगाडि आउनु पर्दछ। संयोगवश भनौँ, आवश्यकतावश, यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नुहोला, संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन। हामी 64को जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नु पर्दछ। मलाई अहिले व्याख्या गर्ने समय भएन, मलाई लाग्छ तपाईँहरूले मोटामोटी बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार अगाडि बढाउने प्रयास गऱ्यौँ, गरिराखेका छौँ। यही सरकारले नक्कली भुटानी शरणार्थीको बारेमा भएको राज्यको सरकारका उच्च ओहदामा पुगेका कर्मचारी मन्त्रीदेखि सबैको मिलिमतोमा भएको कुराको पर्दाफास गर्नको लागि हामीले दृढताको साथ अगाडि बढायौँ र सुशासनको एउटा नयाँ सुरुवात, भूमाफियाका विरुद्ध सङ्घर्षको सुरुवात अनि तस्करीका विरुद्ध सङ्घर्षको एउटा नयाँ सुरुवात गऱ्यौँ। यसले आम जनतामा एउटा सकारात्मक तरङ्ग अब केही हुन्छ कि भन्ने आशाको रक्त सञ्चार पक्कै पनि गरेको छ भने समाजका जाली फटाहा र शोषकहरू अलि आतंकित भएर सरकारलाई बदनाम गर्ने, नेतृत्वलाई घेराबन्दी गर्ने अनेक कसरत छन्। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। मलाई लाग्छ तपाईँहरूले पनि नजिकबाट हेरिराख्नु भएको छ, त्यसको हामी प्रतिवाद गरिराखेकै छौँ। र अहिले देशको राष्ट्रिय हितको दृष्टिकोणले, राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, चाहे भारत भ्रमणको कुरा गरौँ, चीन भ्रमणको, अमेरिकाको या इटालीको, ती सबैमा नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको आर्थिक विकासको आवश्यकताको पक्षमा धेरै निर्णयहरू भएका छन्, धेरै समझदारी भएका छन्, जो नेपालको इतिहासमा अहिलेसम्म भएकै थिएन। यो कुरा भन्न तपाईँ हामी कोही अप्ठ्यारो मान्नु पर्दैन, धक फुकाएर जनतालाई भनिदिनु पर्ने हुन्छ। सिमानाको समस्या हल गर्छौँ भनेर भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्ने ठाउँमा सजिलै आयो भनेर हामीले सोच्न हुँदैन। भारत, बङ्गलादेश र नेपालको बिचमा जे व्यापार सम्झौता, विद्युत व्यापार सम्झौता भएको छ, त्यो पनि सजिलै आएको कुरा होइन। 25 वर्षदेखि थन्किएर बसेको पञ्चेश्वर अगाडि बढाउने जो डिपिआर तयार भएको छ त्यो सजिलै भएको होइन। यस्ता थुप्रै कुराहरू, कृषिको विकासको निम्ति जे कुरा गरिएको छ र राष्ट्रसङ्घको महासभामा गएर नेपालमा क्लाइमेट चेन्जको चाहिँ डरलाग्दो इम्प्याक्टको बारेमा जबरजस्त अपिल गरिएको छ अन्तर्राष्ट्रिय समुदायलाई र त्यही अपिलको आधारमा राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण भयो मेरै निम्तोमा र उहाँले के बोल्नुभयो तपाईँ हामी सबैले सुनेका छौँ। र छिटै अब COP28 भनेर क्लाइमेट चेन्ज सम्बन्धी विश्व सम्मेलन हुँदैछ, त्यहाँ हामीले अहिले केही माग्ने भिखारी जस्तो भएर जाँदै छैनौँ। हामी यो मौसम परिवर्तनको आन्दोलनको नेता भएर हामी जाँदैछौँ नेपाल, र त्यहाँ गएर हामीले हाम्रो हक अधिकार स्थापित गर्न सङ्घर्ष गर्दैछौँ। यी र यस्ता थुप्रै कुराहरू यो पटक भएका छन्। तर यो पटक भएका यी कुराहरूलाई सबै बुर्जुवाहरूले, सबै रियाक्सनरीहरूले स्वीकार्न पटक्कै चाहेका छैनन्, चाहँदैनन्।
त्यसलाई जनताको बीचमा पुर्याउने दायित्व तपाईँ हाम्रै हो, हामीले त्यसलाई पुर्याउनु पर्नेछ। त्यसकारण 64 एउटा स्थिति थियो, मैले भनिहालेँ हिजो रोल्पा र आज किर्तिपुर बडो संयोग परेको छ। हामी 64मै त फर्किन सक्दैनौँ। अब आउने भनेको त 64 होइन, 84 हो। 84मा हामी 64 जस्तै जनताको पक्षमा जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ? हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौँ, गर्छौँ, अझै गर्छौँ। मैले भनेको थिएँ कति दिन सरकार रहन्छ, प्रधानमन्त्री रहन्छ, त्यो मुख्य कुरा होइन। मुख्य कुरा जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा हामीले कति राम्रो काम सुरु गर्छौँ त्यो मुख्य कुरा। हामीले राम्रो काम सुरु गऱ्यौँ भन्ने कुरा जनतालाई बुझाउन सकियो भने एउटा लहर जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ।